सुत्केरी हुन अस्पताल पुगेकी दाङकी 30 वर्षीया कौशिलाले छोरीलाई सं-सार दे-खाएर आफू भने यो संसारबाट सधैँका लागि बिदा भइन्। कौशिलाले त यो संसार छोडेर गइन्, तर दर्शक महानुभावहरू, 4 दिनकी छोरी र 9 वर्षीय छोराको बिचल्ली भएको छ यति बेला।
म चारजना मान्छेको छेउमा नरुए पनि मेरो आत्मा 24 घन्टा रुन्छ सर। किन नाबालको बच्चा छ, ऊ नाबालको छोरा छ 9 वर्षको। उसले भन्छ, म ठुली मम्मी मेरो आमा कहाँबाट आउनुहुन्छ, मेरो मम्मी कहाँबाट आउनुहुन्छ, म मम्मी गएको ठाउँमा जान्छु भनेर त्यहाँसम्म भन्नुहुन्छ उहाँले। त्यही भएर हामी धेरै दुखी छौँ, धेरै पीडित छौँ।
दर्शक महानुभावहरू, दाङको बबई गाउँपालिका वडा नम्बर 5 जलुकेकी 30 वर्षीय कौशिला नेपालीलाई मङ्सिर 23 गते सुत्केरी व्यथा लागेको थियो। सुत्केरी हुन कौशिला उनका श्रीमान एम बहादुरले तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा लगेका थिए। तर राप्ती प्रादेशिक अस्पताल तुलसीपुरले कौशिलाको अवस्था जटिल भएको भन्दै नेपालगञ्ज लैजान सल्लाह दिएको थियो। तर आर्थिक अवस्था कमजोर भएकै कारणले एम बहादुरसँग नेपालगञ्ज लैजाने पैसा भएन। पैसाको अभावले एम बहादुरले घोराईको राप्ती विज्ञान प्रतिष्ठानमा समेत एम्बुलेन्समा लैजाने पैसा नभएर सार्वजनिक बसमा चढाएर सुत्केरी व्यथा लागेकी श्रीमतीलाई हस्पिटल लग्न बाध्य भएका थिए।
अब सबैभन्दा यो गाउँको गरिब स्थितिको मान्छे यही एमआर नै हो। योभन्दा गरिब स्थितिको मान्छे हाम्रो गाउँमा सायद छैन। उसको आमा पनि यो बच्चा अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा एमआरलाई छोडेर आमा जानुभएको हो। त्यस्तै आमा बितिसकेपछि यो राजा मौरी जस्तो छोराहरू हुन पुगे।
मङ्सिर 23 गते बेलुका 5 बजे कौशिलाले अपरेसन मार्फत छोरीलाई सं-सार दे-खाएर उनले 3-4 पटक छोरीलाई दुध समेत चुसाएर मङ्सिर 24 गते बिहान 5 बजेतिर कौशिलाले एक्कासी पेट दुख्यो भनेपछि डाक्टरलाई बोलाएर देखाउँदा आइसियुमा राख्ने सल्लाह दिए। कौशिलालाई आइसियुमा राखियो। आइसियुमा राखेको केही समयपछि डाक्टरले कौशिलालाई मृत घोषणा गरे।
अनि बिहान पैसा यताउता गरेर पठाउँला भन्ने टाइममा बहिनीले फोन गर्दाखेरि कान्छाले किन फोन गर्नुभयो दिदी भन्दाखेरि माइली बितिगे, म के गरौँ त, मैले मुखै देख्न पाएन भन्न उनी बहिनीले भनिन्। छोरीको ज्वरो बितेर जानुभयो। पोहोर सालमा मेरो नन्नाको ज्वरो बितेर भाइ बितेर जानुभयो, नन्ने भाइ। अहिले सालमा मेरो देवरलाई यस्तो घटना पर्दाखेरि शत्रु बैरीलाई नपर्ने घटना सर मलाई पर्यो। कसरी पर्यो त? म अभागी रहेछु, मैले नदेख्ने चिज मैले देखेँ। अनि यो नाबालक बच्चा अहिले मैले स्याहार सुसार गर्न पर्ने भयो, मेरो देउरानीलाई दुःख भयो। यो शिशु देख्दाखेरि आमाको राम्रोसित दुध पनि खान पाएन, राम्रोसित आमाको न्यानो पनि पाएन। आमालाई त बच्चालाई त जस्तै पैदा भयो उस्तै आमाको छातीमा राखिदिन्छन् सर, त्यस्तो गर्न यो बच्चाले पाएन।
30 वर्षीय कौशिलाको मृत्यु भएको आज 3 दिन भयो। कौशिलाले सं-सार छोडेर गइन्, तर यता 4 दिनको छोरीको बिचल्ली भएको छ। 4 दिनकी छोरीले आमा र दुध खान खोजिरहेकी छिन्। पैसा नहुँदा नेपालगञ्ज लग्न सकिएन। पैसाको अभावमा श्रीमती गुमाउन पर्यो। 4 दिनकी छोरीलाई अब कसरी बचाउने भन्ने चिन्ता एम बहादुरलाई छ। 9 वर्षको छोराले आमाको क्रिया गरी बसिरहेका छन्। दर्शक महानुभावहरू, यतिबेला यो परिवारले सहयोगको याचना गरिरहेको छ।
दुई सन्तानलाई छोडेर कौशिला जानुभयो। उहाँ सदादिनको लागि, उहाँको लागि अब यिनी दुई सन्तान र स्वयं एमबाहरूलाई सबैबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु।
30 वर्षको कौशिला।
हजुर, मेरो हातले विवाह गरेको हो, मेरो हातले विवाह गऱ्यौँ। देवर उठेर सुर्खेत जानुभयो। अनि देवर गइसकेपछि मैले कौशिलालाई फगाई फुगाई गरेर, कान्छा तिम्रो जो बित्तिने घडी थियो बित्तिसक्यो, अहिले मैले भनेको कुरा मान्छौ कि मान्दैनौ भनेर मैले उनको हातमा उनको श्रीमतीलाई पारेँ। अहिले मैले यस्तो नराम्रो घटना देख्न पर्यो सर, नराम्रो वातावरण आयो सर। यो दुःख सम्झेर त मलाई अझै पनि आँसु आउँछ। मेरो घर परिवारले भन्दा हुन् कि यो किन रुन्छे, किन कराउँछे भन्दा हुन्। मलाई धेरै पीडा दुःख छ, किनकि म चारजना मान्छेको छेउमा नरुए पनि मेरो आत्मा 24 घन्टा रुन्छ सर। किन नाबालकको बच्चा छ, अहिले यसको काल कसो टरोस्, यो नभएको आमा बाँचे भए यस्तो छेउ त भोलि लाग्ने थियो त सर, हो कि नै? हो, यही भएर मलाई दुःख धेरै छ। ऊ नाबालकको छोरा छ 9 वर्षको, उसले भन्छ, म ठुली मम्मी मेरो आमा कहाँबाट आउनुहुन्छ, मेरो मम्मी कहाँबाट आउनुहुन्छ, म मम्मी गएको ठाउँमा जान्छु भनेर त्यहाँसम्म भन्नुहुन्छ उहाँले। त्यही भएर हामी धेरै दुखी छौँ, धेरै पीडित छौँ।
कौशिलाको बिहे चाहिँ हजुरले नै गरिदिनु भयो?
हजुर हजुर, मैले गरिदिएको। आमा यहीँनिर हुनुहुन्छ, पछाडि बस्नु भएको छ। दिदी जेठी चाहिँ दिदी यिनी हुन्, माइली चाहिँ देउरानी हो, मेरी कान्छी देउरानी हो। उहाँकी बहिनी मैले माइली लगेर यहाँबाट सुर्खेत गएको हुँ। मेरो छोरी त्यतिखेरमा 2.5 वर्षको छोरी थियो, अहिले मेरो छोरी 16 पुगेर 17मा लागिसकी, 12मा पढ्दैछ सर। आज मैले एउटा सामान मरुहरूमा लगाउने सामान र एउटा सानो दोकान गरेको छु, व्यवहार गरेको छु। उसको लागि सामान ल्याउन जाऊ भनेर छोरालाई र छोरीलाई वहाँनिर पठाएको छु। आउँदै हुनुहोला, अहिले गाडीको सुविधा छैन हाम्रो घरमा। छोरीको ज्वरो बितेर जानुभयो। पोहोर सालमा मेरो नन्नाको ज्वरो बितेर भाइ बितेर जानुभयो, नन्ने भाइ। अहिले सालमा मेरो देवरलाई यस्तो घटना पर्दाखेरि शत्रु बैरीलाई नपर्ने घटना सर मलाई पर्यो। कसरी पर्यो त? म अभागी रहेछु, मैले नदेख्ने चिज मैले देखेँ, अनि देख्न चाहिँ नपर्ने हो। अनि यो नाबालक बच्चा अहिले मैले स्याहार सुसार गर्न पर्ने भयो, मेरो देउरानीलाई दुःख भयो। कोही अपाङ्ग पनि छन्। एउटा मलेसियामा जाँदाखेरि उहाँ काम गर्दा जाँदाखेरि यो दाहिने खुट्टाको यो खुट्टा फुट्या छ। अनि दोस्रो के भयो भन्नुहुन्छ भने दसैँमा राँगा भैँसी काट्ने टाइममा भैँसी खरिद्न जानु, राँगा खरिद्न जानुभयो। उस टाइम यो दाब्रे हात कि दाहिने हात भाँचियो उहाँको। उहाँको उपचार गराउन पनि मैले नेपालगञ्जसम्म पुर्याएँ, कहीँ ऋण कारेँ, दान कारेँ, अनि नेपालगञ्जसम्म पुर्याएँ, उहाँको सहयोग गरेँ। उसले के भने भन्नुहुन्छ भने चाहिँ मेरो पोइ अपाङ्ग हुनुहुन्छ, म छपक्क बसेर खाएँ भने त मेरो पोइले कसरी गर्नु होला त, कसरी गर्नु होला? उहाँको उद्देश्यको लागि म उहाँको साथमा छु, उहाँको जोरी भाइ भएर बसेको छु। अनि जति नै पहिले विदेशमा गर्नुहुन्छ, परदेशमा गर्नुहुन्छ, उति नै मैले घरमा गरेँ भने त धेरै खाना पुग्ला। दुईवटा, एउटा बच्चा भइसकेको छ, अर्को बच्चा हुनेवाला छ, उनको पनि सारा सेवा मिल्ला भनेर उहाँले कुरा गर्नुहुन्थ्यो। जस दिन यहाँबाट हस्पिटल जान दिन यसको आमासित मेरो कान्छा देवरसित मेरी बुहारी विमला पनि छे। अनि अहिलेसम्म अस्ति जस्तै लास ल्याए, जस्तै बच्चा ल्याए, त्यतिखेरसम्म मेरो बुहारी साथमा छ। जस्तो म रहनु र मेरो बुहारी रहनुमा फरक त छैन त सर, छैन। त्यहाँसम्म बुहारीले अध्ययन गरी। अनि हामीले देवरले भनेको कुरा कस्तो भने चाहिँ अब त्यहाँ घटना भइसक्यो, पहिला आइसीमा राख्छौँ भन्नुभयो सरहरूले, अनि पछाडि ल भेन्टिलेटरमा राख्ने भयो भनेर मलाई पहिला 1 बजे फोन आयो, अनि दोस्रोचोटि 2 बजे फोन आयो, भेन्टिलेटरमा राख्ने भयो भनेर फोन गर्नुभयो। अनि गर्दाखेरि मैले भने कस्तो आवश्यक परेर भन्दाखेरि पेट बढेर धेरै फुलेर छातीदेखि माथि गइसक्यो, बाँच्ने स्थिति नहुने भएर अनि हामीले भेन्टिलेटरमा राख्न लाग्यौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि मैले भने होइन, त्यस्तो थियो भने त कान्छाले यहाँ हामीलाई फोन गर्नुपर्ने, तैँले फोन गर्नुपर्ने, अनि कान्छा यता आउने जरुरत थिएन त भन्दाखेरि उहाँ बुहारीले भने अङ्कलले मैले जुटाए जस्तो भाउजूहरूलाई कसैले दिन्नन् कि, मलाई त यस्तो दुःख परेको छ भनेपछि दिन्छन् कि भनेर देवर यहाँ आउनुभयो। अनि भोलिपल्ट बिहान पैसा यताउता गरेर पठाउँला भन्ने टाइममा अनि मैले 5:30 बजीतिर मेरो बुहारीले फोन गरेर मलाई के भने, मम्मी आन्टी त मृत्यु भयो भनेर भने। अनि मैले भने यस्तो नहुनु थियो, भएको छ, अहिले हामीले देवरलाई यिनी कुरा सुनाउने होइन, अनि जति हुन्छ हामी पैसा ऋण साबटी गरेर अङ्कललाई त्यहाँ पठाउँछु, अनि यिनी कुरा अङ्कललाई नभन्नु, अनि बाटोघाटोमा फ्यान्ट भए कोही ढले लडेपछि कसले जिम्मेवारी लाग्छ, यहाँबाट 2-4 जना मान्छे बनाउँछु, देवरलाई पठाउँछु भन्दाखेरि ठ्याक्क यिनी बहिनीले मैले चार्जरमा राखेको थिएँ मोबाइल, कान्छाको मोबाइल दिएर हिँड्दिनँ कान्छालाई पठाउने बेला कान्छाले फोन गर्दाखेरि, बहिनीले फोन गर्दाखेरि कान्छाले किन फोन गर्नुभयो दिदी भन्दाखेरि माइली बितिगे, म के गरौँ त, मैले मुखै देख्न पाएन भन्न उनी बहिनीले भनिन्। अनि यहाँबाट मैले छोरालाई पठाएँ, देवरलाई पठाएँ, गाउँका 2-4 जना मान्छे गराएर 6 जना मान्छे पठाएँ। अनि वहाँबाट यहाँ भन्नुभयो कि 10-11 बजे हामी आइपुग्छौँ भन्नुभयो। 10-11 बजे आइपुग्नु भएन, 1:30 बजे आइपुग्नु भयो। अनि त्यत्तिकै आउँदाखेरि हामीले त्यहाँबाट लास उठाएर तल लग्यौँ, तलबाट हामीले आफ्नो व्यवस्था गरेर लास उठायौँ, सेलायौँ।
मृतकको ससुरा बुवा मेरो घरमा मेरो बुवासँग 17 वर्ष नोकरी चाकरी गरिरहनु भएको हो र उहाँ अहिले 17 वर्ष नोकरी चाकरी गरिसकेपछि उहाँले मेरो बुवाले हो मृतकको ससुरालाई अंश जस्तो दिएर पाल्नु भएको हो।
हजुर।
र उहाँ कति हामी 2043 सालमा छुट्यायौँ। 43 सालमा छुट्टिसकेपछि उस मृतकको ससुरा र उसको घर परिवार अलग्गै बस्नुभयो र उहाँ अलग्गै बसिसकेपछि उहाँलाई रेखदेख यताउता दुःख सुखमा साथ सहयोग हामीहरूको परिवारले गरिरहेको थियो, अहिलेसम्म पनि गरिरहेछ। दुःख सुखमा अब सुखका दिन त सबैको यस्तै हो होइन, सुखमा कसले के सम्झिन्छ र दुःखको समयमा जति बेला आवश्यकता जुन आवश्यकता पर्छ त्यति बेला त्यो आवश्यकता सक्दो सहयोग परिपूर्ति हामीले गरिरहेका थियौँ। सोधेपछि नसोधेमा अब मेरो घर अलि पर पर्छ, यो मृतकको घर यहाँ पर्यो, बिचमा अब मिनिमम 250-300 मिटरको दूरीमा हामी फरक छौँ। त्यो हुनाले अब अहिले भर्खरै त्यो मृतकको मृत्यु हुनको दिनसम्म पनि मलाई थाहा थिएन। म त्यो मृत्यु हुनको दिनमा मलाई एक्कासी बिहानै म भर्खर उठेर भैँसीलाई दाना खुवाइरहेको थिएँ। त्यो दाना खुवाउँदै गर्दा मृतकको लोग्ने अङ्कल मेरो त श्रीमान बित्यो, मेरो श्रीमती बित्यो र मलाई केही सहयोग गर्नु पर्यो भन्ने कुरो गरिसकेपछि मसँग जेबमै पैसा थियो सर, मैले 10,000 रुपियाँ तानेर ल बाबु यो लग भन्न भन्यो, कति चाहिन्छ भन्न भन्दा मलाई 10,000 भएपछि पुग्ने थियो, केही आर्थिक मसँग छ भन्ने कुरो गरिसकेपछि ल हुन्छ 10,000 भनेर मैले 10,000 रुपियाँ दिएँ। अब मलाई जाम जाम नजाम यस्तो उस्तो भनेर मृतकको लोग्नेले स्वयं एमआरले मलाई कुनै सल्लाह सुझाव पनि दिएन र अब सरसर्ती लास ल्याउने भन्ने कुरा मात्रै भयो। अब त्यतिकैमा अब कुन ठाउँमा भयो, कसरी भयो, के भयो भन्ने कुरा सरसल्लाह यताउता केही पनि लिएन। अनि अब उनीहरूले पनि मलाई सोधपुछ यताउता केही पनि दिनु भएन। नदिइसकेपछि अब लास ल्याउन उता गाडी पठाइयो। गाडी पठाइसकेपछि अब हामीहरू मृतकको घरमा आइसकेपछि घरमा यहाँ बस्यौँ। यो बच्चा माथि त्यो भलिबल खेलिरहेको थियो, ऊ बच्चालाई पनि जानकारी थिएन। पछि बाबु यो बल नखेल, खेल्न मिल्दैन, यसो यसो नगर भनेर भन्यौँ। पछि यसलाई यो बच्चाले भलिबल खेल्दै गरेको भलिबललाई हामीले यता ल्याएर राखिदियौँ। पछि हामीहरू अब लास पक्कै आउँछ, लास आयो भनेपछि सेलाउन दाह संस्कार गर्न ढिलो हुन्छ, अब हामीले चिता तयार गर्नुपर्छ भनेर हामीले गएर दाउरा साउरा काटेर चिता बनायौँ। बनाइसकेपछि उहाँहरू लास ल्याइसकेपछि हामीले करिब 2:30 बजीतिर लास चितामा चलायौँ। चितामा चढाएर हामीले दाह संस्कार गऱ्यौँ। र त्यो पछि सुख दुःख भन्ने कुरा अब हामीहरू गाउँघर छरछिमेकसँग हामीले के गरौँ, कसो गरौँ, यसको समस्या कसरी हल गर्ने, हामीले अब सबैभन्दा यो गाउँको गरिबी स्थितिको मान्छे यही एमआर नै हो। योभन्दा गरिब स्थितिको मान्छे हाम्रो गाउँमा सायद छैन। किन भनेपछि उसको आमा पनि यस्तै यस्तै अवस्थामा यो बच्चा अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा उसको स्वयं एमआरको आमा पनि एमआरलाई छोडेर आमा जानुभएको हो। र पछि बुवा त्यस्तै आमा बितिसकेपछि बुबा त्यस्तै रक्सी खाएर यताउता भएर उहाँलाई सायद पीडा अत्यधिक मात्रामा भयो। त्यो भावनाले पछि उहाँको मृत्यु भइसकेपछि यो राजा रामौरी जस्तो छोराहरू हुन पुगे। र अब अरू भाइपट्टिले त यताउता गरेर जेन तेन आफ्नो जीविका चलाएकै छन् र यसको नाजुक अवस्था भएको हुनाले यो मृतकको लोग्नेको नाजुक अवस्था भएको हुनाले यसलाई जे जसरी हुन्छ, जहाँबाट हुन्छ, कुनै मिडिया, कुनै सङ्घ संस्था, कुनै गाउँपालिका, कुनै वन सङ्घ संस्थाहरूसँग सहयोग गरिदिनु हुनेछ भन्ने मैले यही अनुरोध गर्दै।